यो कथा हो दाङको मुटुमा लुकेको एउटा रहस्यको, जहाँ सत्यदेवीको कान खस्यो र जन्म भयो अम्बिकेश्वरी शक्तिपीठको। यी त भए धार्मिक कथा। अब सुन्नुहोस् इतिहासको यस्तो रोचक बाटो जसले अम्बिकेश्वरीलाई अझ रहस्यमय बनाउँछ। अम्बिकेश्वरी पुग्ने पर्यटकहरूले मन्दिरको इतिहास खोज्ने गर्छन्। अम्बिकेश्वरी मन्दिरको स्थापना कहिले भयो स्पष्ट तिथिमिति नभए पनि इतिहास निकै पुरानो छ। यहाँ रहेको पुरानो घण्टाहरू मध्ये सबैभन्दा जीर्ण र खण्डित अवस्थामा रहेको एउटा घण्टामा विक्रम सम्वत 1863 सालको अभिलेख पाइएको छ। त्यो घण्टा सल्यानी राजा रणभीम शाहले चढाएको उल्लेख छ। रणभीम शाह सल्यानी राजा श्रीकृष्ण शाहका छोरा थिए र गोर्खाका राजा पृथ्वीनारायण शाहका ज्वाइँ। पृथ्वीनारायण शाहले आफ्नो छोरी विलास कुमारीको विवाह 1823मा सल्यानका युवराज रणभीम शाहसँग गरेका थिए। विक्रम सम्वत 1863मा रणभीम शाहले दाङ, देउखुरी र छिल्लीको भूभाग उपभोग गर्न पाएपछि अम्बिकेश्वरी मन्दिरमा भक्तिभावपूर्वक पूजा गरी घण्ट चढाएको उल्लेख भेटिन्छ। यसबाट प्रष्ट हुन्छ कि अम्बिकेश्वरी मन्दिर तत्कालीन सल्यान राज्यको सबैभन्दा प्रसिद्ध धार्मिक केन्द्रमध्ये एक थियो। त्यसैगरी अर्कोतर्फ विक्रम सम्वत 1922 वैशाख 1 गते रोज 4 लेखिएको श्री 5 त्रैलोक्यको व्रतबन्ध र विवाहको उपलक्ष्यमा धीर शमशेरबाट चढाएको सिंहका दुईवटा मूर्ति पनि अम्बिकेश्वरीमा रहेको छ। यसले देखाउँछ कि मन्दिर केवल धार्मिक केन्द्र मात्र होइन, राजकीय आस्थाको प्रतीक पनि थियो। विभिन्न कालखण्डमा मन्दिर बनाइने, भत्किने र पुनर्निर्माण हुने क्रम जारी रह्यो। अम्बिकेश्वरी मन्दिर सुरुमा 2030 सालमा निर्माण गरिएको थियो। त्यसभन्दा पहिले उक्त स्थानमा धमिराको देवल आकारको सानो माटोको मन्दिर रहेको थियो। इतिहास खोज्ने हो भने घोराईका कल्लु बानियाको सम्पत्ति बेचेर उक्त मन्दिर निर्माण गरिएको थियो। कल्लु बानिया सफल व्यापारी थिए, तर उनी निसन्तान थिए। उनको निधनपछि कल्लु बानियाको सम्पत्ति बेचेर तत्कालीन अञ्चल न्यायाधीश चन्द्रमान थकालीले विक्रम सम्वत 2030 सालमा अम्बिकेश्वरी मन्दिरको निर्माण गर्न लगाएका थिए। 2030 सालमा मन्दिर निर्माणसँगै तत्कालीन बडा महारानी रत्नराज्य लक्ष्मी शाहले मन्दिरको उद्घाटन गरेसँगै मन्दिरको चर्चा अझ भएको थियो। मन्दिरको भित्री भाग साँघुरो, छानो चुहिने र पछिल्लो समय मन्दिर जीर्ण बन्दै गएपछि पक्की मन्दिर निर्माण भएको 44 वर्षपछि विक्रम सम्वत 2074 सालतिर मन्दिरको पुनर्निर्माण सुरु भएको थियो। भक्तपुरका 10 जना मिस्त्रीहरूले करिब 2 वर्षको अवधिमा मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गरेका थिए। मन्दिर निर्माणमा पुरानो शैली र प्रविधिको प्रयोग गरेर ढुङ्गा, चुना, सुर्की र काठबाट प्यागोडा शैलीमा निर्माण भएको मन्दिर अहिले निकै आकर्षक देखिन्छ। मन्दिरको उचाइ करिब 22 फिट छ अनि भित्रको देवी गर्भ भने पुरानै स्थानमा राखिएको छ, किनभने धार्मिक मान्यता अनुसार देवी गर्भ सार्न मिल्दैन। एकदमै सुन्दर मन्दिरको छाना तामाको र छानामा सुनको जलपको गजुर राखिएको छ। मन्दिरलाई अझ आकर्षक बनाउन झ्याल ढोका समेत विभिन्न देवी देवताको मूर्ति अर्थात् टुँडाल समेत राखिएको छ। अहिले पुनर्निर्माण भएको मन्दिर पहिलाको तुलनामा आकर्षक र कलात्मक देखिन्छ र यो दाङको धार्मिक सांस्कृतिक गौरवको प्रतीक हो।